4 एकर 32 जुरे बाटो, यता पनि भन्ज्याङ, यता चाहिँ अब खदम खोलाको भन्ज्याङ पर्छ भने यतापट्टि चाहिँ चिसाङ खोलाको भन्ज्याङ पर्छ। यतापट्टि दुवैतर्फ चाहिँ ठुला ठुला भिरहरू छन् र बिचमा रहेको यो भन्ज्याङको यो बाटो एकमात्र यो तराईबाट पहाड जोडिने छोटो एकदमै सहज गन्तव्य जुन यो पुग्नका लागि छोटो गन्तव्य चाहिँ यो थियो यहाँ वरिपरिमा। तर यो बाटो पनि निकै अवरुद्ध हुन लागिरहेछ। बाइक चाहिँ जसोतसो जान्छ। अब एक दुईवटा पानी पनि यहीँबाट बग्यो भने यो घाँटी छिन्छ भन्ने नै यहाँ बाटोको प्रकृतिले देखाउँछ र चाँडैभन्दा चाँडै अब विपद व्यवस्थापनबाट केबाट हुन्छ यहाँ तार जाली गरेर पानीलाई कटाएर यो बाटो चाहिँ बनाउन जरुरी छ। हुस्सेले गर्दा यो राम्रो खिच्न चाहिँ सकिएको छैन। जनहितमा जारी भनेर चाउरी चिलिम युट्युब च्यानलले यहाँसम्म आएर तपाईँहरूमाझ ल्याउने कोसिस गरेको छ बाटोको लागि। आज चाहिँ 2082 साल वैशाख 17 गतेको समयमा यस्तो छ। र अब त्यहाँ एकजना बाइक राइडर आइराख्नु भएको छ एकदमै जटिल तरिकाले। हेरौँ, बिस्तारै आउनु होला, बिस्तारै हजुर, बिस्तारै आउनु, बिस्तारै। एकदमै बाटो अप्ठ्यारो छ। बिस्तारो बिस्तारो मासतिर काटेर। ल ल ल, अब कट्नुभयो तपाईँ, ल बाटो कट्नुभयो, कट्नुभयो, ल ठिक छ।
हजुर।
उहाँ चाहिँ अहिले निस्किसक्नु भएको छ।
कहाँसम्म हिँड्नुभएको हजुर?
अब हेर्दै हुनुहुन्छ बाटो चाहिँ एकदमै जटिल छ है साथीहरू, होस गरेर आउनु होला भन्न चाहेँ। तपाईँ चाहिँ कहाँबाट आउनुभएको अहिले?
म यहाँ राजारानीबाट, उताको बाटो बन्द छ।
राजारानीबाट। ठिक छ। सबैभन्दा मलाई जानकारी भएअनुसार आजको बिग्रेको बाटोमा सबैभन्दा अप्ठ्यारो चाहिँ यही नै हो।
हजुर
यो तपाईँ नि कट्नुभयो, अब म पनि कटेर त्यहाँ बाइक राखेको छु, केराबारी जाने। तपाईँ कहाँ जानुहुने?
हजुर पनि म पनि धरानसम्म हो म चाहिँ।
धरान हो, यताबाट केराबारी हुँदै जान सकिन्छ।
हजुर हुन्छ हजुर हजुर।
अब अगाडि सँगै जाउँ न है त। तपाईँको नाम चाहिँ?
विशाल लामिछाने।
विशाल लामिछाने।
हजुर
म चाहिँ चाउरी चिलिम युट्युब च्यानलको भ्लग पनि बनाउँछु कि, अनि यो बाटोको अपडेट पनि यहाँ गराइरहेको छु।
हजुर हजुर हजुर।
मौसम यो छिनमै उग्रिने छिनमै हुने। तपाईँ उता नाम्चेबाट फर्किनु भएको हो?
नाम चाहिँ एउटा होइन, राजारानीमा हाम्रो साइट चल्दैछ कन्स्ट्रक्सन साइडको
ए कुन कन्स्ट्रक्सन हो?
डाँफे मुनाल।
डाँफे मुनाल कन्स्ट्रक्सन। अहिले प्रोजेक्ट चाहिँ के छ त्यहाँ?
त्यहाँ एउटा भवन निर्माण हुँदैछ, त्यो सम्पन्न भएर चाहिँ
ए त्यो खेल फुटबल मैदानभन्दा यतापट्टिको भवनहरू हो,
होइन माथि पालिकाभन्दा माथि।
पालिकाभन्दा माथि?
हजुर
के उद्देश्यको लागि रहेछ त्यो भवन?
कोल्स्टर भवन भन्ने सुनेको थिएँ मैले।
ओके ओके, कोल्ड स्टोर प्रदेश स्तरको बजेट होइन?
हजुर हजुर
हो, मलाई पनि थोरै, म पत्रकार भएको कारणले हल्का मलाई पनि जानकारी छ।
हजुर।
र यहाँ अगाको बाख्रा पनि आउँदैछ। अहिले हामी 32 जुरेको एकदमै खुल्दो मौसममा देखिरहेका छौँ साथीहरू। अब बाटो हिँड्दाखेरि एकदमै प्री मनसुन सँगसँगै अब भित्रिएको यो मनसुन गत 30 वर्षदेखि यता पहिलोचोटि यो चाहिँ सधैँको एकदम नर्मल समय भनेको जेठ 30 गतेभित्रमा चाहिँ नेपालको पूर्वी नेपालबाट चाहिँ यो मनसुन भित्रिनु पर्नेमा यसपालि चाहिँ 15 दिन अगावै मनसुन भित्रिएका कारणले एकदमै वितण्डा मचाइरहेको छ। यो हाम्रो मानव संरचना निर्माण हरेक कुरामा चाहिँ थोरै थोरै सावधानीहरू अपनाउन नसक्दाखेरि यो चाहिँ यस्ता भौतिक क्षतिहरू हामीले बेहोरिरहनु परेको छ। तर पनि केही छैन, मानवीय क्षति भएको छैन। प्रकृतिलाई संरक्षण गर्नुपर्छ, संरक्षण गरौँ। प्रकृति वातावरणलाई संरक्षण गरे मात्रै हामी मानव जगतको सम्पूर्ण प्राणी जगतको चाहिँ भलो हुनेछ भन्ने चाउरी चिलिम युट्युब च्यानल यहीँबाट सन्देश दिन चाहन्छ। र अब हामी अगाडि गन्तव्यको वर्णन गर्दै जानेछौँ। यसरी बाटो चाहिँ पुरै लेदेदे भएर जाम भएको अवस्था, माथिबाट लेदो ढुङ्गा बाँसहरू खात्राखुत्रुको आएर गएको अवस्था छ साथीहरू। यो चाहिँ पारी भोगटेनी भयो भने यो यता यो भन्ज्याङ बाखोर भयो, यो एक्लेटार, अनि हुँदै हुँदै साथी त अगाडि त्यहाँ पुगिसकेछन्। अनि यहाँनिर चाहिँ बाटो यस्तो अवरोध छ साथीहरू। माथिबाट यसरी बाँसको झ्याङैसँग चाहिँ लेदो बेदो आएर यस्तो भइरहेको अवस्था छ। र म चाहिँ यतातर्फबाट आइरहेको अवस्था हो। खोकेबोसी यानि कि खोर्साने केराबारी सिंहदेवी समेवा सडकको चाहिँ 2082 साल तपाईँको जेठ 17 गतेको दिनको चाहिँ अपडेट म तपाईँहरूलाई गराइरहेको छु।